स्मार्ट स्प्रेयरको किसानहरूले जति अनुभव लिनुपर्ने हो, यसका चाहिँ अरू अरू निकायले जति यसको बारेमा बुझ्नुपर्ने हो, परीक्षण गर्नुपर्ने हो, समीक्षा गर्नुपर्ने हो, गरिसक्नुभयो। यसको अर्को फेजको आवश्यकता छ कि छैन, छ भने किन आवश्यकता छ, यसबारेमा बताइदिनुहोस् न अध्यक्षज्यू।
यो स्मार्ट स्प्रेयरको परीक्षण प्रयोग सुरु गऱ्यौँ। दुईवटा नगरपालिकामा हामीले 5-5 ठाउँमा गरेर 10 ठाउँमा र भिरकोट नगरपालिकामा एक ठाउँमा एक्स्ट्रा गरेर भाग्योदय माविको एउटा त्यहाँ जेटिए पढ्ने विद्यार्थीहरूको लागि पनि भनेर 11 ठाउँमा, दुईवटा नगरपालिकाको 11 ठाउँमा हामीले यो स्मार्ट स्प्रेयरको बारेमा परीक्षण प्रयोग गऱ्यौँ, अनुसन्धानको रूपमा राख्यौँ। यसबाट अहिले हामीले प्रयोग गर्दै गइसकेपछि के आयो त सर भन्दाखेरि यो जुन 11वटै ठाउँमा जुन हामीले प्रयोग गरियो यसको चाहिँ 11 ठाउँबाट राम्रो रिजल्ट आएको हुनाले यो परीक्षणमा सफल भयो। यो स्मेयर जुन हामीले प्रयोग गर्न गरेका थियौँ अनुसन्धानको लागि, यो अहिले हाम्रो रूपबाट त पूर्ण रूपमा परीक्षण भयो, किसानहरूबाट पनि भयो, इभन दुईवटा नगरपालिकाको स्थानीय सरकारहरूले पनि र उनीहरूले प्रतिनिधि पठाएर, कृषि शाखाका कर्मचारीहरू पठाएर अरू बाहिरी किसानहरूलाई पनि हेर्न लगाएर उहाँहरूले मूल्याङ्कन गर्नुभयो। गरिसकेपछि यसको अहिले के देखियो छ त भन्दाखेरि यो चौतर्फी रूपमा यो स्पेयरको बारेमा राम्रो रहेछ। यसले चाहिँ अलिकति व्यावसायिक रूपमा कृषि कार्य गर्ने किसानहरूका लागि सपोर्ट गर्ने मानियो। त्यसकारण यो दोस्रो फेजमा लानको लागि नितान्त आवश्यक पर्यो, एउटा कारण। दोस्रो, परीक्षण गरिसकेपछि सफल भइसकेपछि त्यसको चाहिँ स्वतः नै किन भन्दाखेरि सफल भइसकेपछि कार्यान्वयनको फेजमा जाँदाखेरि त्यो राम्रो भएको हुनाले लान जरुरी देखियो सर।
जुन स्थानीय सरकार छ त्यो नगरपालिकाको उच्च स्तरमा रहेका अथवा सरकार प्रमुखहरूलाई समेत थाहा दिलाउनका लागि यहाँको तर्फबाट, यहाँको कार्यालयको तर्फबाट चाहिँ के के प्रयास गर्नुभयो यो समय अवधिभित्र?
हजुर, हामीले सर यसलाई सर्वप्रथम त परीक्षणको रूपमा लग्यौँ। परीक्षण सफल भएको महसुस गरिसकेपछि यसलाई बजारीकरण गर्नको लागि अहिले हामीले यो दुईटै नगरपालिकाका कृषकहरूलाई जुन प्रयोगकर्ता प्रयोग नगरेका किसानहरूलाई पनि राखेर हामीले चाहिँ छलफल गरायौँ। प्रयोग गरेकाले त यसको स्वतः नै उनीहरूले चाहिँ राम्रो भने, बाहिर यसको चाहिँ कस्तो छ त, यसको चाहिँ बाहिरी अरू कृषकहरूले यसलाई कसरी हेर्नुभएछ भनेर त्यो पनि हामीले रिपोर्ट लिइयो र ती दुवैतर्फबाट प्लस वडा कार्यालय दुईवटै उसमा नगरपालिकाका विभिन्न वडाहरूमा पनि हामीले यसको सर्वेक्षण गऱ्यौँ र कृषि ज्ञान केन्द्र, कृषि विकासको लागि जिल्लामा रहेको कृषि विकास कार्यालय, कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, यी सबैका प्रतिनिधि अथवा चाहिँ कार्यालय प्रमुखहरूलाई लिएर गएर हामीले त्यहाँ देखायौँ र यहाँको स्याङ्जा जिल्लाको कृषि विकास कार्यालयको हाकिमले अब त्यहाँको अधिकृत सरले आफ्नो टिम लिएर गएर हेर्नुभयो र साह्रै उहाँले यति मन पराउनु भयो कि यो कृषकको लागि अत्यन्तै उपयोगी रहेछ, यसको लागि डेमो गरेर देखाउनको लागि मलाई केही पिस तपाईँले चाहिँ उपलब्ध गराउनु पर्यो कार्यालयतर्फबाट भन्नुभयो। हामीले 7 पिस यो स्पेयर 7 पिस चाहिँ हामीले ज्ञान केन्द्रलाई उपलब्ध गराएका छौँ। अहिले उहाँले आफ्नो अफिस अगाडि पनि राखेर यसलाई डेमो गर्नुभएको छ। त्यस्तै गरेर भिरकोट नगरपालिकाले पनि आफ्नो नगरपालिकाको परिसरभित्र चाहिँ यसलाई डेमो गर्न खोजिराख्नु भएको छ र यसलाई त्यो प्रक्रियामा लाँदै खोज्नुहुन्छ, त्यहाँ जग्गा खोज्दै गर्नुभएको छ। यसरी नै हामीले यसो गर्दैछौँ र अब हामी बाँकी दिनहरूमा हाम्रो जिल्लामा मात्रै सीमित नरहेर यसको हाम्रो छिमेकी जिल्लाहरू कास्की जिल्लामा पनि गएर हामीले त्यहाँको प्रधानमन्त्री कृषि कार्यक्रम र कृषि विकास कार्यालय, कृषि ज्ञान केन्द्रलाई संयुक्त रूपमा राखेर हामीले यो कार्यक्रमको बारेमा प्रचार गर्न गइरहेका छौँ। र त्यसको लागि हामीले अब यसलाई थोरै अब आर्थिक कुराहरू हुन्छ, यसको लागि अनुदानको रूपमा कहाँ कहाँबाट हामीले चाहिँ अनुदान पाउँछौँ, कसरी अनुदान जुटाउन सकिन्छ भन्ने कुराको पनि हामीले यसको अध्ययन गर्न सुरु गरेका छौँ।
दोस्रो फेजमा जाँदाखेरि चाहिँ कसरी जानु पर्ला अब तपाईँको विचारमा? पहिलो कुरो त परीक्षण थियो, परीक्षण भएको हुनाले यो किसानका लागि कति उपयोगी हुन्छ भन्ने नै पहिलो कुरा थियो होला। अब किसानहरूले यसलाई परीक्षण गरिसकेपछि, किसानले अत्यधिक रुचाएपछि, किसानले फाइदा लिएपछि यसको विस्तारमा जाँदाखेरि चाहिँ कसरी जानु पर्ला तपाईँको विचारमा?
हजुर, यो सर मेरो विचारमा अब किसानहरूले यसलाई चाहिँ रुचाएपछि अरू किसानहरूले पनि यसलाई चाहिँ आवश्यकता महसुस गरेर हामीले पनि प्रयोग गर्न पाए हुन्थ्यो भन्ने जुन आवाज आइसकेपछि अब यसलाई मेरो विचारमा कस्तो हुन्छ भने किसानको तर्फबाट पनि यसमा केही लगानी हुनु जरुरी छ।
पुरै किसानहरूले मात्रै लगानी गरेर चलाउन पनि यो अलिकति त्यति महँगो हुनसक्छ, उनीहरूले सक्दैनन्। हाम्रा किसानहरू भनेका त्यति आर्थिक दृष्टिकोणले सक्षम भइसकेका छैनन्, जसले गर्दा उनीहरूलाई के अनुदानको रूपमा नगरपालिकाले, वडा, स्थानीय वडाले अनि प्रदेशले, इभन कृषि, देशको समग्र कृषिको विकास गर्नको लागि कृषि मन्त्रालयले यसलाई आफ्नो आफ्नो क्षेत्रबाट सपोर्ट गरेर यसलाई चाहिँ बजारीकरण गर्नुपर्ने मैले देख्छु।
भनेपछि यो सेकेन्ड फेज अनिवार्य छ।
अनिवार्य छ। यो किन हुनुपर्छ भनेदेखि सर, अब अहिलेको जमाना भनेको प्रविधिको जमाना हो। अहिले पहिला जस्तो गरेर किसानहरूले एउटा बिरुवा लगायो, त्यसमा फेरि हजारीले पानी दियो, अनि अर्को बिरुवा लगाएर त्यो दुई चारवटा बिरुवा लगाएर उनीहरू हजारीले पानी दिएर पानी पाइपले लगाएर बसेर साध्य छैन। अहिलेको किसानहरूले चाहिँ व्यावसायिक रूपमा कृषि गर्नको लागि एकैपटक धेरै मात्रामा उत्पादन गर्नको लागि यो स्प्रेयर के छ त भन्दा यसले 12 मिटरको उसमा चाहिँ एकैचोटि पानी दिन्छ, आरामसँग वर्षाको पानी जस्तै गरेर यसले पानी दिन्छ। अनि जसले गर्दाखेरि हामीले हिजो फिल्डमा जाँदा पनि त किसानहरूले भने नि त, मैले गत वर्ष 1500 2000 काउलीभन्दा लगाउन सक्दैन थिएँ भने यो वर्ष मैले 6000 काउली लगाउन सकेँ। त्यो कारणले पनि त आखिर यहाँ वृद्धि गर्न, कृषिमा वृद्धि गर्नको लागि, किसानहरूलाई सहजीकरण गर्नको लागि, उनको समयको उपभोग बचत गर्नको लागि र उत्पादनमा वृद्धि गर्नको लागि यसको सेकेन्ड फेज ल्याउन जरुरी देखेँ मैले।